निजी यात्रामा आएका प्रधानमन्त्रीसँग भेट्न पाएनन् मुस्ताङवासीले। दुध किसानको पैसा नरोक्नुहोस्, चक्रिय भुक्तानी प्रणाली बनाउनुहोस्। रासपा सहित चार दलका नेता सांसदलाई छुट्टा छुट्टै प्रशिक्षण। एनडीआईको समन्वय। उपभोक्ता आफै सचेत नभएसम्म बजारको ठगी रोकिँदैन। स्याङ्जा जीप दुर्घटनाका मृतकको पहिचान खुल्यो, घाइतेको संख्या 17 पुग्यो। बागमतीमा मन्त्री बनेका 3 सांसद पदमुक्त गर्न रासपाको पत्र। एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत, अधिकांश पीडक चिने जानेकै। सांसदमा एक स्वर, बलात्कार विरुद्धको कानुन अपर्याप्त। सरकारको करदाता पुरस्कारले यसरी बदल्दैछ बजार र उपभोक्ताको बानी। ओली चलायमान हुँदा विष्णु पौडेल मौन। विद्यमान विपरीत नियम अधिकार प्रदेश र स्थानीय तहलाई दिँदा सहकारीको खरबौं बचत सङ्कटमा। आरोपितको भाइरल भिडियोले उठ्यो अनुसन्धान गोपनीयतामा प्रश्न। 3 वर्षभित्र फोहोर शून्य बनाउने गरी कानुन बनाउँदैछौँ। सत्य स्वरूपले जमाए आचार्य सङ्गीतको बैठकी। प्रख्यात कन्ट्री गायिका तथा अमेरिकी साङ्गीतिक दूत जेसिका लिन काठमाडौँमा। स्याङ्जामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। मलेसियाको सूचीमा परेका 25 मेन पावरले नाम हटाउने। पार्टीको आन्तरिक मामिलामा अदालत प्रवेश गर्छ भन्ने विश्वास छैन, अर्जुन नरसिंह केसीले भने। बालेनले मुस्ताङ जाँदा देखाएको सादगी सांसदमा देखाए राम्रो हुन्थ्यो, केसीको जिकिर। प्रशासनिक ढिलासुस्तीले नागरिकले शास्ति खेप्नु परेको थियो, रामेश्वर खनालले भने। नेकपाको विवादले विश्वासको मत रोकिन्न, सबै सांसदले दिन्छन्, शालिकराम जमकट्टेले भने। रासपा कार्यालयमा गृहमन्त्रीले गुनासो सुन्ने कार्यक्रम, मिडिया प्रवेश रोक। प्रतिनिधि सभाको 4 विधेयक दफादार छलफलका लागि सांसदीय समितिमा। 1.5 महिनापछि खुल्दै तातो पानी नाका। गुल्मीमा भिरबाट लडेर वृद्धको मृत्यु। मौद्रिक नीति हरेक साउन 1 गते अनिवार्य। राष्ट्रिय सभा अध्यक्षसँग अस्ट्रेलियाका राजदूतको शिष्टाचार भेट। 1.5 खर्बको IT निर्यात गर्ने निजी क्षेत्रसँग सरकारको अविश्वास, आफैले खोल्यो कम्पनी। नागढुङ्गा सुरुङ मार्ग 4 पाङ्ग्रे साना सवारीलाई खुला 6 बजेसम्म जान पाइने। यसरी धमाधाम पुरिँदैछ काठमाडौँ सडकका खाल्डाखुल्डी। नेपालले पछिल्ला 5 आर्थिक वर्षमा 4 खर्ब 70 अर्ब रुपियाँका सवारी साधन तथा पाटपूर्जा आयात। चेम्बरका सल्लाहकार परिषद अध्यक्ष राजेश काजी श्रेष्ठ सम्मानित। सोमबार सुनको भाउ तोलामा 3200 रुपियाँले बढेर 3,22,700 रुपियाँ पुग्यो। हर्कराज राईले प्रधानमन्त्रीको निजी जीवन नहुने भन्दै मुस्ताङ भ्रमणबारे प्रतिनिधि सभामा जवाब दिनु पर्यो भन्ने प्रश्न। उद्धव थापालाई पदबाट हटाउन सभामुखलाई राप्रपाको पत्र। राष्ट्रिय कविता प्रतियोगितामा जुम्लाका मन्जिल प्रथम। सप्तरीको चन्द्रनहरलाई महत्वपूर्ण सम्पादनका रूपमा संरक्षण र प्रवर्धन गर्ने प्रतिबद्धता। तामाङ स्रष्टा सम्मान तथा विशेष साङ्गीतिक गोताम सम्पन्न। समाधान भयो ऐसेलु खर्कको खानेपानी समस्या। पूर्व राजाले शुभकामना दिनुभएको छ, स्थानीय चुनावमा भाग लिन्छौँ। गृह मन्त्रालयमा गरिमाका आमा बुबाको भिडियो खिचिएको प्रति रासपा महामन्त्रीको आपत्ति। 3 वर्षीय गरिमा चौधरी हत्या आरोपमा 14 वर्षका अर्का बालक पक्राउ। गृहमन्त्री र जेनजी आन्दोलन लगायतका घाइतेहरूबीच भेटवार्ता। जेनजी आन्दोलनमा क्षति भएका मधेसका सरकारी कार्यालयहरू मर्मतमा 73 लाख खर्च। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी बाल विकास सहजकर्ता बनेकी मन्जुदेवी बोहरा विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नेकपा कर्णालीभित्र कचिङ्गल, मन्त्री छनौट गरिदिन प्रचण्ड माधव गुहार। 4 विधेयकलाई संसदीय समितिमा पठाउँदै प्रतिनिधि सभा बैठक भदौ 9 गतेसम्म स्थगित। विज्ञापनको बजार स्वच्छ र पारदर्शी बनाउन सरकार प्रतिबद्ध, सञ्चारकर्मी डाक्टर विक्रम तिमिल्सिनाले भने। छेउबाट प्रधानमन्त्री मुस्ताङ गए, जनतासँग पैसा मागेर बाटो बनाउँदैछ अन्नपूर्ण। जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका माग सम्बोधन गर्न सरकारले विशेष कार्यदल मार्फत काम अघि बढाउने। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहलाई स्वागत गर्न शनिबार जोमसोमको ओम्स होटल बाहिर स्थानीयहरू हातमा खादा लिएर बसेका थिए। तर स्वागतका लागि बसेका पुथाङ आमा समूहका महिलाहरूलाई छलेर प्रधानमन्त्री बालेन पछाडिको ढोकाबाट होटलभित्र छिरे। प्रधानमन्त्रीलाई भेट्न नपाएपछि उनीहरू केही बेर बाहिर उभिएर फर्किए। मुस्ताङमा पाहुनालाई खादा लगाइदिएर स्वागत गर्ने प्रचलन छ। प्रधानमन्त्रीको स्वागतमा बसेका महिलाहरू भने निराश भएर फर्किएका थिए। ओम्स होटलमा बास बसेका प्रधानमन्त्री मुक्तिनाथ दर्शन गर्न पनि राति 8 बजेतिरै मात्रै गएका थिए। वैकल्पिक बाटो हुँदै मन्दिरको छेउसम्मै गाडीमा पुगेका बालेनले मुक्तिनाथ दर्शन गरेका थिए। मुक्तिनाथको मूल मन्दिरमा पूजा गरेर कसैलाई नभेटी प्रधानमन्त्री होटल फर्किएका थिए। प्रधानमन्त्री बालेन बसेको त्यही होटल हो जहाँ सन् 1900 91मा बलिउड अभिनेता अमिताभ बच्चन बसेका थिए। खुदा गवाह नामकको फिल्म सुटिङका लागि अभिनेता ओम्स होटलमा बस्दा विष्णुराज हिराचनले खिचेको तस्बिर भित्तामै टाँसिएको थियो। प्रधानमन्त्री निर्वाचित भएपछि पहिलो पटक निजी भ्रमणमा निस्किएका बालेनले सेनासँग मात्रै समन्वयन गरेका थिए। सुरक्षाको सबै जिम्मेवारी सेनालाई दिएर बालेन धादिङ र बागलुङमा सेनाको ब्यारेकमा छिरे, तर जनतासँग भने भेटेनन्। प्रधानमन्त्री बालेन 2 दिन पोखरामा बास बसे भने एक रात जोमसोममा बिताएर काठमाडौँ फर्किएका छन्। स्थलमार्ग हुँदै आएका प्रधानमन्त्री सोमबार बिहान विमान चढेर काठमाडौँ फर्किएका छन्। पोखरामा शुक्रबार माछापुच्छ्रे गाउँपालिकाको अन्नपूर्ण इको भिलेजमा बास बसे भने शनिबार जोमसोमको ओम्स होटलमा बसे। आइतबार प्रधानमन्त्री बालेन पर्यटन मन्त्री खडगराज पौडेल गणेशको मजेरी मन्जिल रिसोर्टमा बास बसेर सोमबार बिहान बुद्ध एयरको जहाजबाट काठमाडौँ फर्किएका हुन्। प्रधानमन्त्री बालेन काठमाडौँको मेयर भएका बेला पोखरा आउँदा पनि यही रिसोर्टमा बसेका थिए। प्रधानमन्त्रीको निजी भ्रमणको सुरक्षाको जिम्मेवारी सबै नेपाली सेनाले नै सम्हालेको थियो। बालेन जिल्लामा आउँदा पनि जिल्ला सुरक्षा समितिको नेतृत्व गर्ने प्रमुख जिल्ला अधिकारी नै अनभिज्ञ बनेका थिए। कास्की, बागलुङ, म्याग्दी र मुस्ताङका प्रमुख जिल्ला अधिकारीहरूले आफूहरूसँग प्रधानमन्त्रीको भ्रमणमा समन्वय नभएको बताएका छन्। निजी भ्रमण भनिकाले चासो पनि नदिएको बागलुङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले बताए। बालेन बागलुङको 13 नम्बर वाहिनी अड्डामा छिरेर खाना खाएर गएका थिए। अड्डामा छिर्दा पत्रकार खेमराज गौतमले तस्बिर खिचेका थिए। मुस्ताङका प्रमुख जिल्ला अधिकारी अजिता शर्माले आवश्यक सुरक्षा व्यवस्थापन गरिएको भए पनि निजी भ्रमण भएकाले समन्वयनमा जोड नदिएको बताइन्। काशीका प्रमुख जिल्ला अधिकारी कुलमान सिंह गुरुङले खबर नै निजी भ्रमण भनेर भएकाले सुरक्षा समितिले धेरै चासोको साथ नरहेको बताए। अति विशिष्टहरूको भ्रमणमा जिल्ला सुरक्षा समितिले व्यवस्थापन गर्ने गरेको थियो। सम्पूर्ण जिम्मेवारी गृह मन्त्रालयको निर्देशनमा सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समितिले सम्हाल्ने कार्यविधिमा छ। तर अहिले सिडिओहरूले नै अनभिज्ञता प्रकट गरिरहेका थिए। औपचारिक, अनौपचारिक र निजी भ्रमणका रूपमा कार्यविधिमा उल्लङ्घन गरिएको भए पनि प्रधानमन्त्रीको निजी भ्रमण भन्दै प्रहरी र प्रशासनसँग यसपटक समन्वय नगरिएको हो। प्रधानमन्त्रीको सुरक्षामा चारैवटा सुरक्षा निकायलाई समन्वय गरेर छुट्टा छुट्टै जिम्मेवारी सहितको घेरा तयार पारिन्छ। प्रधानमन्त्रीको सबैभन्दा भित्री घेरा नेपाली सेनाको विशेष तालिम प्राप्त टोली अत्याधुनिक हतियार सहित तैनात हुन्छ। नेपाली सेनाभन्दा बाहिरको घेरामा नेपाल प्रहरीका पोसाकधारी तथा सादा पोसाकका कमान्डो र अधिकारीहरू सुरक्षार्थ खटिएका हुन्छन्। तेर्सो घेरा बाहिर सुरक्षा भीड नियन्त्रण, कार्यक्रम स्थलको घेराबन्दी र प्रधानमन्त्रीको सवारी मार्ग कार्केटको स्कटिङको जिम्मेवारी सशस्त्र प्रहरीले सम्हाल्छ। चौथो घेरा राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री पुग्ने स्थान र वरपरको क्षेत्रमा कुनै सुरक्षा खतरा छ कि भनी सादा पोसाकमा गुप्तचरहरू खटाएर सूचना संकलन र विश्लेषण गरिन्छ। प्रधानमन्त्री जिल्लामा आउनु अगावै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सुरक्षा समितिको आकस्मिक बैठक बसेर सुरक्षा चुनौती विश्लेषण गरिने भए पनि यसपटक निजी भ्रमण भनेर कुनै समन्वय नै नभएको हो। प्रधानमन्त्री बालेन आफै गाडी चलाएर मुस्ताङ गएका थिए। निजी भ्रमणमा ठूलो साधन र स्रोतको खर्च नगरेको भन्दै कतिपयले प्रशंसा गरेको भए पनि कतिपयले सुरक्षा समन्वयको नाममा सबैलाई व्यवस्था गरिनुलाई गम्भीर विषयका रूपमा हेरेका छन्। प्रधानमन्त्रीको भ्रमण निजी नहुने भन्दै सामाजिक सञ्जालमा आवाज समेत उठिरहेको छ। नागरिकसँग संवाद गर्ने, जनताका कुरा सुन्ने कामलाई पाखा लगाइरहेका प्रधानमन्त्री बालेनलाई नागरिकले भेट्न समेत खोजेका थिए। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विदेशका नयाँ र ताजा समाचार लिएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।